नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। मसँगै मेरी सहप्रस्तोता सरिता श्री ज्ञवाली आइसक्नु भएको छ र उहाँ पनि एकदम तयार भएर यहाँहरूलाई केही भन्न गइरहनु भएको छ। के त सरिता?
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। अशेष, म यति तयार छु कि म भनि नै पनि हाल्छु। 6:50, 5:44 मैले दिमागमा सेट गरेको 6:50 र 5:44। फेरि पनि एकचोटि भने 6:50 र 5:44, त्यो चाहिँ के हो अशेष?
सूर्योदय र सूर्यास्त भन्न त खोज्या होला होइन? 6:50 भनेपछि यसो तिमीले विचार गर त, अब बिस्तारै दिन लामिँदै गयो होइन त। हामी आउँदाखेरि पनि जुन बिहान अलिकति एकदमै अँध्यारो हुन्थ्यो, अब अहिले उज्यालो नै हुन थालिसकेको छ। र हिजो मैले याद गरेँ कि म फर्किँदाखेरि, हिजो बेलुका घर फर्किँदाखेरि चाहिँ उज्यालै रहेछ, त्यति बेला त अँध्यारो हुन्छ भनेपछि अब जाडो, तिमीले पनि अघि भन्दै थियौ, जाडो घट्ने क्रममा छ। हामीले हेर्दाखेरि आज भोलि र पर्सि अलिअलि चिसो हुन्छ, किनभने अहिले काठमाडौँमा चाहिँ बदली लागेको छ। यसो हेर्नुभयो भने पनि तपाईँले थाहा पाउनुहुन्छ। र अहिलेको बाहिरको टेम्परेचर 4 डिग्री सेन्टिग्रेड छ भने आज म्याक्सिमम् चाहिँ 14सम्म हुन्छ। तर त्यसो भन्दैमा यो एक दुई दिनको मात्रै हो, यसो ठुलो पानी पर्ने बदली होइन, यो सामान्य बदली लागेको भन्नु पर्ला। र नेपालभरि पनि यही अवस्था छ, सामान्य नै छ, त्यस्तो धेरै काहीँ एक्सट्रिम वेदर कन्डिसन केही पनि छैन। हामीले आउँदो एक दुई दिन अलिअलि घामछाया घामछाया गऱ्यो भने पनि सायद अब अर्को हप्तादेखि चाहिँ अलिकति मजाले घाम लाग्न थाल्छ होला र जाडो कम हुने क्रम जारी छ।
एकदमै। र अशिषले भनेको जस्तो अहिले हामीलाई एकदम घाम प्यारो भए पनि अब आउँदा हप्ताहरूमा बाहिर बस्दा घाम अलिकति चर्को र भित्र जाँदा अलिकति चिसोवाला सिचुएसन आउँछ नै पनि। गुड मर्निङ नेपालको कुरा गर्नु पर्दाखेरि दिनदिनै हामी यहाँहरू सामु आउँछौँ, 2 वर्षभन्दा पनि बढी भइसक्यो। यो भूमिका बाँध्नुको पछाडि हामीसँग विभिन्न विधाका अतिथिहरूलाई पनि हामीले लिएर आएका छौँ। अब अहिले कहिलेकाहीँ के छ आज भनेर सोध्यो भने ए हामीसँग त यसोसँग सम्बन्धित गेस्ट पनि आइसक्नु भएको छ है भन्ने पनि हुन्छ। र यो सबै चिज सरिताले के भनिरहेछ भनेर यहाँहरूलाई लाग्यो भने पनि अशेष तिमीले त बुझिहाल्यो मैले के भनिरहेको छु। What day is it today?
आज विश्व सिमसार दिवस सरिता, र यो सिमसार भनेको के हो, विश्व सिमसार दिवस भनेको के हो भन्नलाई चाहिँ हामी तपाईँलाई यसो ब्याक इन टाइम भन्छौँ नि, हामी के भूतकालमा लिएर जान्छौँ। र हाम्रो 2 वर्ष अगाडि हामीले गेस्ट लिएर आएका थियौँ, उहाँले के भन्नुभयो त यही सिमसार दिवसका बारेमा, र सानो हामी आज क्लिप देखाउँदैछौँ, सानो एउटा भिडियो क्लिप हेरौँ।
विभिन्न इस्युहरूलाई चाहिँ जनमानसमा लैजान पोलिसी मेकरदेखि एउटा ग्रासरुट लेभललाई चाहिँ जस्तो चाहिँ एड्स दिवस, वातावरण दिवस मनाए जस्तै यो सिमसार दिवस पनि मनाइने चाहिँ 1971 इरानको चाहिँ सिमसार भन्ने एउटा सहरमा चाहिँ धेरै राष्ट्रका प्रमुखहरूले बसेर सिमसारलाई संरक्षण गर्नुपर्छ, यसको चाहिँ महत्त्व छ भनेर विश्व सामुलाई एउटा चाहिँ कमिटमेन्ट गरेर फेब 2 1971 यो दिवस चाहिँ अनवरत रूपमा चाहिँ मनाउँदै आएको छ। नेपाल चाहिँ यसको अहिले एक्जिक्युटिभ कमिटीको 15 देखि 18 मेम्बर पनि छ। अब यहाँले भन्नुभयो सिमसार के हो भन्ने कुरामा चाहिँ यसलाई विभिन्न किसिमको वैज्ञानिक यसका दृष्टिकोणहरू, यसका चाहिँ भनाइहरू छ। सिमसार भन्नाले चाहिँ खास गरी एउटा गतिशील र यो चाहिँ विविधतायुक्त प्राकृतिक परिस्थिति प्रणाली हो, यसलाई अथवा भन्दा इकोसिस्टमको एउटा चाहिँ एउटा विधि हो। खास गरी अब पुरा पानी मात्रै नभइकन जहाँ चाहिँ केही समय पानी देख्न पनि छैन तर त्यो चिस्यान, अब हाम्रो नेपाली भाषामा भन्दा चिस्यान रहेको क्षेत्रहरूको चाहिँ संरक्षण कसरी गर्न सकिन्छ, यसको महत्त्व के छ भन्ने विषयलाई उजागर गर्न सिमसार दिवस चाहिँ मनाउँदै आइएको हो।
चिस्यान चिस्यान
सरिता, त तिमी आफै नै थियौ, तिमीले बुझी पनि हाल्यौ होला पक्कै पनि। र फेरि पनि भन्नुपर्दाखेरि यो हामीले यसो सामान्य अवस्थामा यो के हो त, यो हामीलाई किन इम्पोर्टेन्ट छ, हामीलाई किन यो यसको बारेमा किन जान्ने भन्दाखेरि पनि हाम्रो एउटा समग्रमा बायोडाइभर्सिटीको हिसाबले, इन्भाइरोमेन्टको हिसाबले त्यो सानो क्षेत्रफलहरूमा पनि जुन उहाँले भन्नुभएको यो वेटल्यान्ड्स भनिन्छ अथवा पानी भएको, बग्ने पानी भएको तर होल्ड भएको क्षेत्रमा चाहिँ एकदम धेरै जैविक विविधताहरू हुन्छ र यसले गर्दाखेरि सबै ठाउँमा त्यसको वरिपरि अरू जङ्गलमा त्यसको वरिपरिको बसाइमा यसले चाहिँ एकदम राम्रो सकारात्मक प्रभाव दिने भएर चाहिँ यो सिमसारहरूको महत्त्व र सिमसारहरूलाई चाहिँ हामीले बचाउन पर्ने उद्देश्यले हरेक वर्ष विश्व सिमसार दिवस मनाइनेको।
एकदमै। र अशेषले भनेको जस्तो अबदेखि यस्ता चिस्यान ठाउँहरू हामीले कति आउँछन्। यस्तो देख्दाखेरि चाहिँ हामीलाई ए यो सिमसार रहेछ, चिस्यान ठाउँ रहेछ र यसको आफ्नै महत्त्व छ भनौँ। र हामीले आजको दिनमा एउटा सानो जनचेतनाको लागि हाम्रै आफ्नै कार्यक्रमको पुरानो भिडियो सेयर पनि गऱ्यौँ। आज हामीसँग आइतबारको दिन समसामयिक कुराहरू कति धेरै छन् यहाँहरूसँग सेयर गर्नुपर्ने, तर त्योभन्दा अगाडि आफ्नो रेगुलर रुटिन पनि बिर्सिनु भएन, त्यही भएर आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ।
यी थिए आजका हाम्रो कार्यक्रमहरू। सरिताले अघि भने जस्तै गरी आज हाम्रो आइतबारको दिन हामी पछिल्लो हप्तामा चाहिँ विश्वमा भएको, नेपालमा भएको प्रमुख समाचारहरू, मुख्य समाचारहरूको बारेमा यसो छलफल गर्छौँ, हाम्रो आफ्नो विचार पनि राख्छौँ, के भइरहेछ त त्यसलाई यसो तपाईँहरूलाई अपडेट, क्विक अपडेट जस्तो। अब रिसेन्टली हामीले यसो अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलहरू हेर्ने हो भने चाहिँ कोरोना भाइरस त छँदैछ, तर तैपनि हालसालै हिजो अस्ति चाहिँ फेरि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ इम्पिचमेन्ट को बारेमा चाहिँ धेरै समाचारहरू अहिले जुनै पनि विदेशी च्यानलहरूमा चाहिँ एकदमै अहिले भनौँ न सबैतिर यो आइरहेको खबर छ। यो खबरले चाहिँ के भन्छ भने जुन अभियोग लगाएर चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पबारे लाई इम्पिचमेन्टको अभियोग लगाएको थियो, त्यो चाहिँ कुनै पनि विटनेसहरू अथवा कुनै पनि यसको बारेमा चाहिँ के अरे के भन्छ जस्तो सबुतहरू कुनै पनि राख्न नपाइने भनेर चाहिँ सेनेटले भोट गरेको छ। त्यसको मतलब अब यो खास त इम्पिचमेन्ट ट्रायल चाहिँ सुरु भयो, उहाँको बारेमा आर्टिकलको इम्पिचमेन्ट पनि आयो, तर तैपनि कुनै यो अभियोग लागेर उहाँलाई कुनै पनि केही अप्ठ्यारो नपर्ने देखेको छ र यसले गर्दाखेरि अमेरिकी सिनेटमा फेरि पनि रिपब्लिकन्सहरूको जुन चाहिँ एउटा बहुबाल्यता देखेको छ, मेजोरिटी देखेको छ, त्यसले गर्दाखेरि चाहिँ अमेरिकी राष्ट्रपति फेरि पनि यो इम्पिचमेन्टले उहाँलाई कुनै पनि प्रभाव नपर्ने देखेको छ।
एकदमै फेरि पनि यो सबै कुरामा चाहिँ कस्तो देखिँदो रहेछ भने अशेष फेरि पनि डर्टी पोलिटिक्स, एकदम घिनलाग्दो राजनीति भने जस्तो नै लाग्छ, किनकि अब यो महाअभियोगको प्रस्ताव टुङ्ग्याउँदै छ सेनेटले र उहाँको लागि चाहिँ यसको प्रुफको लागि पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकारलाई ल्याउने भनेर अर्को अपोजिसन पार्टीले माग पनि गरेको थियो, तर त्यो चाहिँ अब नहुने भन्ने भएछ। र अब अघि एउटा हामीले फोटो पनि हेऱ्यौँ, डोनाल्ड ट्रम्पले सबैलाई गिज्याउँदै जुन उहाँको अरू एउटा छ नि रेगुलर चाहिँ see you cannot do anything भन्ने खालको फोटो पनि एकदम पपुलर पनि भएको थियो सोसियल साइटमा। अनि यो खबर चाहिँ अब अर्को विपक्षी पार्टीले चाहिँ पावरफुल भएको देखेर चाहिँ यो खालि एउटा उहाँलाई सिद्ध्याउनको लागि गरिएको महाअभियोग लगाइएको भन्ने खालको पुष्टि चाहिँ हुन गइरहेको छ अशेष अहिले, र यो अब टुङ्गिँदैछ भन्ने खबर चाहिँ हामीले यहाँलाई सेयर गऱ्यौँ।
तैपनि डोनाल्ड ट्रम्प अमेरिकाको महाअभियोग लाग्ने तेस्रो राष्ट्रपति हुन पुगेका छन्। योभन्दा अगाडि दुईटा राष्ट्रपतिमा महाअभियोग लागेको थियो। राष्ट्रपति निक्सनले चाहिँ महाअभियोग पछि राजीनामा दिनुभयो भने राष्ट्रपति बिल क्लिन्टनले महाअभियोग लाग्न साथै त्यो प्रुभ हुनुभन्दा पहिले नै उहाँले आफै पहिले नै रेजिग्नेसन दिनुभएको थियो। र अहिले आएर हेर्दाखेरि चाहिँ मुख्य कुरामा राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध चाहिँ आफूले युक्रेनलाई आफ्नो यो 2020 को चुनावको बारेमा चाहिँ मद्दत गर्न लागि र अहिले जुन लडिरहेका पूर्व उपराष्ट्रपति जो बाइडेनका अगेन्स्टमा चाहिँ नराम्रो कुराहरू चाहिँ मा सहयोग गर्नलाई चाहिँ आफूले युक्रेनलाई दिने सहयोग रोकेको अभियोग लागेको छ। तर तैपनि यसो हेर्दाखेरि कहिलेकाहीँ हामीले पनि यसो हेर्दाखेरि यत्रो ठुलो अमेरिका डेमोक्रेटिक कन्ट्री भनिन्छ, यत्रो सबै कुरा हेर्दा हेर्दै पनि उहाँहरूमा पनि यो प्रोसेसहरूलाई चाहियो भने लुप होल पोलिटिक्समा जहिले पनि क्रिएट गर्न सकिन्छ जस्तो देखिन्छ। अब आउँदो दिनहरूमा हेर्दै जाउँ, यसले अब आउँदो अमेरिकी राष्ट्रपति चुनावमा के असर पर्छ या पर्दैन हामीले हेर्दै जाउँ। तर तैपनि अहिलेको विश्वको एउटा प्रमुख समाचारमध्ये यो डोनाल्ड ट्रम्पको महाअभियोग पनि रह्यो सरिता।
एकदमै। र चाहे त्यो जति नै पावरफुल कन्ट्री किन नहोस् आशिष, अनि यहाँहरूलाई पनि यो कहीँ न कहीँबाट जब पावरमा छ भने त्यो सजिलो चाहिँ छैन है भन्ने एउटा राम्रो इक्जाम्पल पनि हो। हाम्रो देशमा पनि यस्तो भएको केसेसहरू हामीले कति सुनेको पनि छौँ। सो यो चाहिँ नथिङ कम्स इजी भन्नेको एउटा इक्जाम्पल पनि हो। तर खटेर डटेर बढ्यो भने फेरि यदि र सही छौँ भने फेरि you can prove everything भन्ने पनि हो। त्यस्तै गर्दै अब अर्को समाचार हामीसँग छ। यो अहिले सनसनीपूर्ण खबरै भन्नुपर्छ। सोसियल मिडिया सबैतिर यताउता चाहिँ सबैजनालाई जो हामी इन्भल्भ भएका अथवा एडभर्टिजमेन्टहरू सोसियल मिडिया थ्रु गर्नेलाई चाहिँ लौ न भन्ने आएको पनि छ। तर यो सही तरिका हो जस्तो पनि मलाई लाग्छ। यसमा के छ आशिष तिम्रो भनाइ?
सरिता, अब तिमीले पक्कै पनि अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले जारी गरिएको एउटा नयाँ सूचनामा चाहिँ अब विदेशमा गर्ने यो जुन सामाजिक सञ्जालमा गर्ने चाहिँ विज्ञापनहरू चाहिँ अब फर्मल च्यानल्सबाट गर्नुपर्छ, इन्फर्मली यसको लागि पैसा पठाउन पाइँदैन र कसैले इन्फर्मली पैसा पठाएर चाहिँ विज्ञापन गरेको पाएमा चाहिँ उहाँमा चाहिँ त्यो संस्थाहरूलाई चाहिँ फाइन पनि लाग्न सक्ने र उहाँहरूको विरुद्ध कारवाही पनि गर्न सकिने, किनभने विदेशी मुद्रा विनिमय छ, त्यसकोबाट चाहिँ उहाँहरूलाई चाहिँ कारवाही हुन सक्ने भनेर सूचना जारी गरेको छ।
विनियम ऐन एकदमै
अब यसलाई हेर्दाखेरि दुईवटा हिसाबले हेर्न सकिन्छ। यसले के बुझ्नुपर्छ भने पहिले हाम्रो धेरै अनौपचारिक चाहिँ माध्यमहरूबाट चाहिँ विभिन्न नेपालको पैसा बाहिर गइरहेको थियो, यसलाई कन्ट्रोल गर्न त पक्कै पनि राम्रो हो, तर कन्ट्रोल गर्दा गर्दै फेरि हाम्रो यति धेरै सामाजिक सञ्जालमा चाहिँ गर्न पर्ने कुराहरू यसले राम्रो पनि भइरहेछ, त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ जरुरी कसरी गर्ने त भन्ने कुरा फेरि यसलाई बहसको विषय बनेको छ।
होइन, एकदमै तिमीले भन्यो कुनै पनि चिज राम्रो भइरहेको छ भने त्यसलाई नियमित तरिकाले अन्डर कन्ट्रोल राखेर कसरी अगाडि लिएर जाने। अब यो बन्द गर्ने भन्ने कुरा त आउँदैन, तर यसलाई सहज पनि बनाइदिन पर्छ। अब जस्तै अघि हामीले भनेको जस्तो विदेशी विनिमय ऐनको हिसाबले यो एक हिसाबले इलिगल ट्रान्ज्याक्सन भयो पनि, ए तिमीले यो मेरो चिज एडभर्टाइज गरिदेऊ म तिमीलाई पैसा पठाइदिन्छु, हामीले यहाँबाट विदेश पठाउने पैसा अथवा हामीहरूले युट्युबमा कतिजनाको युट्युबले पे गर्ने पैसाहरू पनि विदेशबाट कसैले दिएर यहाँ लिएर आउने पैसा, यसको त कुनै पनि ट्रान्ज्याक्सनको के भन्छ रेकर्डै भएन आशिष। त्यो भइसकेपछि यो त यसलाई सही तरिकाले र सहज तरिकाले आगामी दिनमा कसरी लिएर जाने भन्ने चाहिँ कन्सर्न हो।
र सरिता, फेरि पनि म क्लियर गरिहालौँ, हामीले बुझ्नुपर्ने के छ भने यो गर्न नपाइने भनेको होइन, गर्न पाइन्छ, तर औपचारिक चाहिँ माध्यमबाट गर्नुहोस् भनेको छ र त्यसमा दिएको पनि छ 3000सम्म ब्याङ्कले गर्ने, 3000देखि 10,000सम्मको लागि चाहिँ मन्त्रालयको चाहिँ यसमा निवेदन हालेर मन्त्रालयले स्वीकृति दिनुपर्ने र 10,000भन्दा बढी हो भने चाहिँ राष्ट्र ब्याङ्कसँग स्वीकृति लिनुपर्ने भनेर दिएको छ। अब सायद यसलाई अलिकति फर्मलाइज भएपछि अरू कुराहरू पनि विस्तृत हुँदै आउँछ होला। यसलाई त म त राम्रै ऊ भन्छु सरिता।
एकदम if done in a right way and proper way, हामीले पनि त नियम छ भने त फलो गर्नै पर्यो। त्यस्तै गरेर हामीसँग अर्को एउटा इन्ट्रेस्टिङ खबर छ। यो हामीले पहिला चाहिँ नेपालले एकदम धेरै पाम ओइल हामीले एक्सपोर्ट गर्छौँ भनेर खबर गरेका पनि थियौँ। त्यस्तै गरेर अहिले चाहिँ गएको 6 महिनामा 32 करोड रुपियाँको हामीले भटमासको तेललाई निर्यात गर्यौँ। यो एउटा राम्रो कुरा पनि हो। त्यो भनेको 1269.5%ले बढी रहेछ गएको वर्षभन्दा। तर यस्तो राम्रो कुरा थाहा हुँदा हुँदै पनि हामीले फेरि भटमास चाहिँ पहिला विदेशबाट ल्याउने अनि तेल बनाएर अनि पठाउँछौँ। हामीसँग यो सुन फल्ने माटो छ भनेर हामी सधैँ भन्छौँ। भटमास हामीहरूमा उत्पादन नहुने पनि होइन, हुन्छ, तर हामीले उत्पादन गरेको भटमासले पुग्दैन। जुन हामीले अरबौँको एक्सपोर्ट गर्छौँ नि त्यो पुग्दैन। त्यो भनिसकेपछि यसलाई कसरी अझ धेरै भटमास उत्पादन गर्ने भनेर हामीले सोच्न सकिँदैन आशिष?
पक्कै पनि सकिन्छ र यसको फेरि अब हामीले यसलाई प्रशोधन मात्रै गर्ने हो। अहिले हामीसँग भएका यहाँ इन्डस्ट्रीहरूले चाहिँ यसलाई प्रशोधित गरेर अनि त्यसपछि फेरि इम्पोर्ट गर्ने देखिएको छ। अब यो हुँदाखेरि भारतमा पाम ओइलको पनि त्यही भयो, भारतले चाहिँ निर्यातमा चाहिँ रोक लगाइदिएपछि फेरि हामी सबैजना चाहिँ के गर्ने भन्ने भयौँ। त्यही भएर हो, हामीले जहिले पनि इम्पोर्टमा चाहिँ त्यो च्यालेन्ज चाहिँ रहन्छ सरिता, किनभने हामीले आफै म्यानुफ्याक्चर गरेर यस यहीँ उम्रेको भटमासबाट तेल निकाल्ने होइन कि बाहिरबाट लिएर आएर फेरि यहाँ सस्तो कच्चा पदार्थ ल्याएर यहाँ प्रशोधन कस्ट पनि हाम्रो कम भएको भएर हामी कम्पिट गर्न सक्ने हो। तर यो अलिकति रिस्की नै हो। तर आउँदो दिनहरूमा यसमा पनि फेरि सरकारले ध्यान दियोस् र भारतसँग पनि अझै पनि कुरा भइरहेछ क्यारे, सायद भारतले चाहिँ अब अरू देशलाई पनि विचार गरेर त्यो इम्पोर्ट ब्यान गरे हो, तर त्यसको मार चाहिँ नेपाललाई पनि पर्यो। तर आउँदो दिनहरूमा सायद भारतले चाहिँ नेपालबाट आउने चाहिँ इम्पोर्ट चाहिँ एटलिस्ट खुकुलो पारिदियो भने फेरि पनि हाम्रो यो जुन सेक्टर छ त्यो सेक्टरको लागि राम्रो हुनसक्छ। र नेपालको अभियसली हामीले फेरि सबभन्दा धेरै ठुलो इम्पोर्ट भन्ने बित्तिकै हामी सबैजनाको आँखा त जान्छ, तर त्यसको बारेमा त्यो किन भइरहेको छ र यो सस्टेनेबल छ कि छैन त्यो पनि विचार गर्न हामीले जरुरी देखिन्छ।
होइन, एकदमै। र यस्ता कुराहरू आउँदा हरेकचोटि हरेक चिजको यो अहिले हामीले लास्ट टाइम पामको कुरा गऱ्यौँ, अहिले पाम ओइलको कुरा गऱ्यौँ, अहिले भटमासको तेलको, तर कति चिजहरू छन् जुन अनि हामीले भन्छौँ ए हामीसँग कति धेरै उत्पादन हुन्छ भनेर भन्छौँ, तर हामीलाई पर्याप्त मात्रामा उत्पादन चाहिँ भएको छैन। यस्ता चिजहरूलाई पनि हामीले अलिकति आगामी दिनहरूमा फोकस गर्नु पनि जरुरी छ आशिष।
अब सरिता, अर्को समाचार त हामी सबैजनाले सधैँ हरेक दिन यो झन्डै झन्डै एक महिना हुन लागिसक्यो, एभ्री डे सुनिरहेको, पढिरहेको र जानिरहेको समाचार छ। यो छ नोभेल कोरोना भाइरसको। अब यसको अपडेटमा अहिले नयाँ कुराहरू के छ भने सरिता, मुख्यतया अहिले समाचारमा रहेको कुरा नेपालीहरू जुन चाहिँ चीनमा अहिले यो भाइरसले गर्दाखेरि उहाँहरू अड्किरहनु भएको छ, होइन, त्यहीँ नेपाल आउनु पाउनु भएको छैन। उहाँहरू विभिन्न माध्यमबाट चाहिँ उहाँहरूले हामीलाई पनि नेपाल आउनु पर्ने दिनु पर्यो, हामीले पनि नेपाल आउनु पाऊँ भनेर विशेष गरी विद्यार्थीहरूले चाहिँ त्यहाँबाट विभिन्न माध्यमबाट सरकारलाई रिक्वेस्ट गर्नु भएको छ। अब यसलाई कसरी गर्ने त, होइन, के हिसाबले व्यवस्थित गर्ने, किनभने विभिन्न मुलुकले चाहिँ आफ्नो नागरिक स्पेसल चार्टर प्लेनदेखि लिएर चाइनाबाट त्यहाँ पहिले चेक गरेर त्यहाँबाट आफ्नो देशमा लिएर आएर स्पेसल चार्टर प्लेनमा र त्यहाँ पनि एउटा 14 दिन चाहिँ क्वारेन्टिनमा राखेर चाहिँ फेरि बिस्तारै रिहेबिलिटेट गर्ने प्रोसेस विभिन्न मुलुकले सुरु गरिसकेका छ। भारतले पनि गर्यो, अमेरिकाले पनि गर्यो, अरू मुलुकहरूले पनि, ब्रिटेनले पनि गर्यो, गरिरहेछ। नेपालले पनि अब गर्ने कि नगर्ने अथवा गर्न पर्छ भन्ने चाहिँ अहिले समाचार माध्यममा आइरहेको छ सरिता।
अब कस्तो छ भने पहिला पहिला भयो भने समाचारमा मात्र हेरिन्थ्यो, थाहा पाइन्थ्यो, अलिकति आफूलाई हुन्थ्यो। अब अहिले यति धेरै चिजहरू छ थाहा पाउने कि हामी जस्तो नन मेडिकल मान्छे एक हिसाबले कन्फ्युजनमा भएको छौँ। यथार्थ के हो र सुनेको कुरा के हो, अलिकति प्यानिक सिचुएसन चाहिँ के अरे लिटल नलेज is dangerous टाइपको सिचुएसन मैले फिल गरेको छु। तर पनि तथ्याङ्क अनुसार चीन बाहेक 20वटा राष्ट्रमा कोरोना भाइरस देखिएको छ। त्यस्तै गरेर 213 जनाको आजको दिनसम्म मृत्यु भइसकेको छ भने करिब 10,000 जति सङ्क्रमित भइसकेका छन्। फेरि पनि जुन हिसाबको हामीले कहिलेकाहीँ भन्छौँ अब प्यानिक के अरे हैजा लागेर कतिजनाको मृत्यु पनि भएको छ, जुन हिसाबले आत्तिनु पर्ने छ, आत्तिएका छौँ त्यो हिसाबले आत्तिनु पर्ने चाहिँ छैन, तर सचेत रहन चाहिँ एकदमै जरुरी छ आशिष।
होइन, फेरि यसले चाहिँ मैले सरिता अब यसलाई क्लोज गर्दाखेरि अब नेपाल सरकारले पनि सायद प्रोसेस चालिसकेको छ र हाम्रो कन्सर्न चाहिँ के भने उहाँबाट आइसकेका नेपाली नागरिकहरूलाई चाहिँ यहाँ जुन फेसिलिटी दिनुपर्ने हो, मेडिकल फेसिलिटी, जुन स्वास्थ्य फेसिलिटी हामीले दिनुपर्ने हो कि उहाँहरूको चाहिँ 14 दिनलाई कसरी राख्ने, राम्रोसित राख्ने, त्यो फेरि आउटब्रेक यहाँ नेपालमा नहोस् भन्ने किसिमको सोच चाहिँ जरुरी छ। किनभने धेरै ठाउँमा भने जस्तै गरी हाम्रो यहाँको जुन अहिले कन्ट्रोलमा रहेको छ, लिमिटेड केसेस छ, त्यसलाई कन्ट्रोल गर्नु सरकारको पहिले मुख्य जिम्मेवारी हो। र त्यसरी गर्दाखेरि हामीले पनि यसलाई विचार गरेर सोच पुऱ्याएर नै गर्दाखेरि राम्रो हुन्छ। र आउँदो दिनहरूमा अब हेरौँ, पक्कै पनि आफ्नो नागरिकलाई चाहिँ तर यहाँ ल्याउनु चाहिँ सरकारको त्यो पनि जिम्मेवारी हो।
होइन, त्यो त त्यसमा त कुनै दुई मतै छैन र फेरि हामीसँग इन हाउस एक्सपर्ट पनि हुनुहुन्छ, यसको बारेमा त हामी दिनदिनै जसो नै कुराकानी गरि नै हालौँला। तर आज आइतबारको दिन, आइतबारको दिन भनेको हामीले हप्ताभरिका राम्रा राम्रा पिक्चर्सहरू यहाँहरूलाई देखाउँछौँ। त्यस्तै गरेर हामीसँग एउटा रमाइलो पिक्चर छ, यो के को पिक्चर हो भनेर मैले आशिषलाई सोधेँ।
अब यो के भन्ने, अब यसलाई पानीको, अब यो काठमाडौँको पानीको अवस्थालाई पनि यसले देखाउँछ होइन। यो चाहिँ बागमती ब्रिज, बागमती पुल मुनितिको चाहिँ ढुङ्गे धारा रहेछ, पानीको धारा। त्यो पानीको धारामा चाहिँ मानिसहरू पानीको हेर त लाइन, पानी भर्नलाई पानी लिएर गएर त्यसलाई आफ्नो घरमा विभिन्न खानेकुरा खाने, पकाउने, यो सबैको लागि पानी भर्ने मान्छेहरूको लाइन देखिन्छ सरिता।
एकदमै संक्षिप्तमा भन्नुपर्दा मेलम्ची मेलम्ची भनेर कुरा गर्दै गर्दाखेरि यथार्थको पिक्चर चाहिँ त्यो हो। त्यस्तै गरेर हामीसँग अर्को छ, यो चाहिँ खुमलटार सातो बाटो र ललितपुरको बाटो हो। यो पनि हाम्रो अर्को दिनदिनैको यो regular story of our life हो आशिष। यत्रो धेरै ट्रान्सपोर्टेसनहरू छन् तर पनि सधैँ मैले मान्छे नझुन्निएको चाहिँ कहीँ पनि देखेकी पनि हुँदिनँ। So this is another picture.
अब यो अर्को पिक्चर अहिले चाहिँ हाम्रो अस्ति भर्खर कार्यक्रममा पनि आइसक्नु भएको छ, ट्राफिक प्रहरीको चाहिँ हाम्रो एसएसपी, उहाँहरूले अहिले जे पनि समग्रमा ट्राफिक प्रहरीले अहिले जुन जनचेतना, जुन ट्राफिक सम्बन्धी सूचना मान्छेहरूलाई दिनुपर्ने हो, मान्छेहरूलाई खबर गरिरहनु पर्ने हो, त्यो चाहिँ एकदमै एक्टिभली उहाँहरूले गरिरहनु भएको छ र सायद यो पिक्चरले पनि यही देखाउँछ।
एकदमै हामीसँग के अरे यहाँहरूले भन्नुभयो भने पिक्चर त यति धेरै र यति राम्रा राम्रा थिए, तर समयको पाबन्दीको कारणले गर्दा देखाउन सकिएन। फेरि पनि आज हप्ताको सुरुवातको दिन हो, हामी सधैँ शारीरिक चुस्ती तन्दुरुस्ती मेन्टेन गर्नलाई यहाँहरूसँग आग्रह गर्छौँ। आजलाई पनि एउटा आफ्नो एब्स कसरी स्ट्रङ राख्ने, किनकि त्यसले गर्दा बडीको हरेक पार्ट स्ट्रङ हुन्छ। अशेष मुसु मुसु हाँसिरहेको छ, त्यो छ हामीसँग। एकचोटि जाँदा जाँदै एउटा भिडियो पनि हेरिहालौँ।
एप्सको एक्सर्साइज गरिसक्नु भइसकेपछि चाहिँ हामीलाई कस्तो हुन्छ भने लोवर ब्याकमा अलिकति फिल तपाईँहरूलाई पेन फिल भइरहेको जस्तो हुन्छ। त्यसैले तपाईँहरूले जहिले पनि एप्सको एक्सर्साइज वर्कआउट सकिसकेपछि लोवर ब्याकको एक्सर्साइज गर्नु कहिले पनि नबिर्सिनु होला। प्लस तपाईँहरूले हिपको एक्सर्साइज पनि गर्नुपर्ने हुनेछ। लोवर ब्याक एक्सर्साइज गर्दा पनि तपाईँहरूले मिलाएर गर्नुपर्ने हुन्छ। कस्तो भने लोवर ब्याक एक्सर्साइज गर्दा हाम्रो दुईवटा फर्म हुन्छ, एउटा मसल्स अपोजिट फर्म हुन्छ, एउटा नेगेटिभ भनौँ न, एउटा नेगेटिभ एउटा पोजिटिभ फर्म। अब त्यो दुइटै फर्म चाहिँ हामीले मिलाएर गर्नुपर्ने हुन्छ। एउटा चाहिँ लोवर ब्याक लक गरेर गर्ने हुन्छ, अर्को चाहिँ लोवर ब्याक स्ट्रेच गरेर गर्नुपर्ने हुन्छ। यो दुइटै एक्सर्साइज चाहिँ तपाईँहरूले गर्दा चाहिँ मिलाउनु पर्ने हुन्छ। एक्सर्साइज सबैजनाले सबै खालको एक्सर्साइज गर्नुहुन्छ भन्ने चाहिँ होइन। तपाईँहरूले कुनै पनि एक्सर्साइज स्टार्ट गर्नुभन्दा पहिला आफ्नो फिजिसियन अब अथवा डक्टर, आफ्नो फिटनेस इन्स्ट्रक्टर अथवा जिम इन्स्ट्रक्टरहरूसँग सल्लाह लिएर गर्नुपर्ने हुन्छ। अब कतिपयहरूको लोवर ब्याक प्रब्लम भइरहेको हुन्छ, उहाँहरूले कस्तो खालको एक्सर्साइज गर्ने हो, कुन एक्सर्साइज गर्दा सुट हुन्छ। अब जस्तै अब कसैको अब नेक प्रब्लम भइरहेको हुन्छ, उहाँहरूले कस्तो खालको एक्सर्साइज गर्ने, त्यो सबै कुरा थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले नजिकको अब आफ्नो डक्टर अथवा फिजिसियनहरू अथवा जिम इन्स्ट्रक्टर, फिटनेस इन्स्ट्रक्टरहरूसँग हजुरहरूले सल्लाह लिएर मात्र एक्सर्साइज सुरु गर्नुहुँदा राम्रो हुनेछ।
सरिता, तिमीले भने जस्तै गरी आज सन्डे हामी जहिले पनि मोटिभेट गर्न कोसिस गर्छौँ यहाँहरूलाई एक्सर्साइज गर्नलाई, तपाईँहरूको चुस्ती तन्दुरुस्तीको लागि। र एप्स एकदमै इम्पोर्टेन्ट कुरा हो। अलिकति भुँडी धेरै हुने मान्छेले याद गर्नुभयो होला। र फेरि पनि आज अब हाम्रो आइतबारको यो समाचारको कुराकानी सिद्धाउँछौँ र यहाँहरूको दिन शुभ रहोस्। भोलि फेरि गुड मर्निङ नेपाल भन्दै आइहाल्छौँ हामी। Have a good day, take care of yourself. Thank you.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.